गणेश भगवानको मूर्ति लगायत अरू विभिन्न प्रकारका मूर्तिहरू यहाँ सजाएर राखिएको छ। मूर्ति मात्रै छैनन्, विभिन्न प्रकारका सिल्डहरू, प्रमाणपत्र पनि यहाँ देख्न सकिन्छ। गणेश भगवानको मूर्ति राष्ट्रकवि माधव प्रसाद घिमिरेको तर्फबाट प्राप्त भयो भने अरू मूर्तिहरू पनि अरू विभिन्न महत्त्वपूर्ण अवसरहरूमा र विभिन्न कार्यक्रममा प्राप्त भएका हुन्। म यस्तो ठाउँमा छु जहाँ अहिले हेर्ने हो भने यो आफैमा एक प्रकारको सङ्ग्रहालय जस्तो देखिन्छ, किनकि यहाँ विभिन्न प्रकारका प्रमाणपत्रहरू, विभिन्न प्रकारका पत्रपत्रिका, साहित्यिक कृतिहरू देख्न सकिन्छ। गीतकार सङ्घ नेपालले गीतकार सङ्घले हरेक वर्ष प्रदान गर्दै आएको वर्षगीत पुरस्कार शीर्षक अन्तर्गत 2075 सालको लागि पनि उहाँ छनौटमा पर्नुभयो। म जसको बारेमा यहाँ चर्चा गर्न गइराखेको छु, डाक्टर डीआर उपाध्याय। यो उहाँको घर हामी देख्न सक्छौँ। विभिन्न प्रकारका उहाँले कीर्तिमान कायम गर्नुभएको प्रमाणपत्रहरू यहाँ सजाएर राखिएको छ। देश विदेशबाट प्राप्त भएका यी सबै प्रमाणपत्रहरू यहाँ यसरी सजाएर राखिएको छ। डाक्टर डीआर उपाध्याय पछिल्लो समयमा निकै चर्चामा रहने नाम हो कि उहाँले छोटो समयमा निकै नयाँ नयाँ कीर्तिमान कायम गर्न सफल हुनुभयो। यहाँ देख्न सकिन्छ उहाँका कृतिहरू यसरी सजाएर राखिएको छ। सिडीहरू पनि देख्न सकिन्छ र समाजशास्त्रमा विद्यावारिधि गर्नुभएका डाक्टर उपाध्याय पछिल्लो समयमा समाजमा रहेका विभिन्न प्रकारका विकृति विसङ्गतिहरूका विरुद्धमा पनि कलम चलाउँदै आउनुभएको छ, जसका कारणले गर्दाखेरि नेपाली गीत सङ्गीतको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरूको तर्फबाट पनि उहाँले विभिन्न प्रकारका सम्मानहरू लिइसक्नु भएको छ। कस्तो लागिरहेको छ तपाईँले गरेको मेहनत र उपलब्धि पाउँदै गर्दाखेरि?
आनन्दको अनुभव भइरहेछ, सेटिस्फ्याक्सन पाएको छु मैले। जे गरेँ समाजको लागि केही न केही सेटिस्फ्याक्सन पाएको जस्तो आफूलाई अनुभव गरिरहेको छु।
अरूको भन्दा फरक ढङ्गबाट कलम चलाइराख्नु भएको छ कि तपाईँले कसको गीत लेख्नु भएन, अब त बाको गीत लेख्नुभयो, आमाको गीत लेख्नुभयो, नन्द भाउजू योगाको गीत लेख्नुभयो, त्यसपछि यी यावत विषयमा कलम चलाइराख्नु भएको छ।
पर्यटन वर्षलाई पनि समेटेर गीत लेखेँ। अब धेरै राइटरहरूले चाहिँ प्रेमका गीत लेख्छन्, तर म प्रेममा पनि प्रेम, रोमान्स र ब्रेकअप सम्बन्धी गीत लेख्छु। त्यसपछि समाजका विभिन्न कुराहरूलाई, महिला प्रताडनाको गीतहरू लेख्छु। यस्तै यस्तै विभिन्न किसिमका गीतहरू लेख्ने क्रममा चाहिँ मेरो जारी रहन्छ। म एकै प्रकारको लभको मात्रै गीत लेख्दिनँ कि समाजमा जति पनि समस्या छन् सबैलाई उजागर गरेर लेख्ने गरेको छु मैले चाहिँ। के के समस्या छ त, 16 वर्षको उमेरमा महिलाहरूलाई के समस्या छ, अब हरेक महिलाहरूको मेन चाहिँ म महिलाहरूमा फोकस गर्छु कि महिलाको यो बलात्कारीपनको कम होस्, समाजमा जुन घृणा दृष्टिकोणले गर्छन् त्यो चाहिँ कम होस्। म भन्छु सरकारलाई, हे सरकार, एउटा हेलमेट नलाउँदा 500 जरिवाना गर्दाखेरि मान्छेले भोलिपल्टदेखि हेलमेट लाउन सुरु गर्छ भने एकचोटि बलात्कारीलाई फाँसी दिएर हेर न, एउटा मात्रै हेर बलात्कारको केस कम हुन्छ कि हुँदैन भन्ने मेरो चाहिँ सरकारसँगको आग्रह छ। अहिले अब संयुक्त राज्य अमेरिकामा पनि 4वटा स्टेटमा तपाईँको यो नपुंसकताको सियो इन्जेक्सन दिने गरेको छ भने बलात्कारीलाई भने नेपालमा पनि केही कडा कानुन ल्याइयोस् जसले गर्दाखेरि छोरी चेलीको यहाँ हिफाजत होस् र संरक्षण होस् भन्ने म चाहिँ चाहन्छु।
तपाईँले थप केही सोच्नु भएको छ अबका दिनमा यस्तो प्रकारको गीतहरू लेखिनेछन् र उनीहरूले फेरि नयाँ कीर्तिमान कायम गर्नेछन्?
त्यो त अब लेख्दै जाउँ हुन्छ जस्तो लाग्छ मलाई, किनभने म त समाजशास्त्रमा विद्यावारिधि गरेको मान्छे, नयाँ के छ भन्ने कुरा म खोजमा लागिरहेको हुन्छु। एउटा पिएचडी गर्ने मान्छेले बिना खोजमूलक काम नगरेसम्म विद्यावारिधि गर्नै सक्दैन। मेरो हरेक क्षेत्रमा खोजमूलक काम गरेर खोजमूलक गीतहरू चाहिँ म लेख्ने प्रयास गरिरहन्छु। समाजमा नयाँ नयाँ कुरा दिउँ जसले गर्दाखेरि केही परिवर्तन हुन्छ कि भन्ने आशाले लेख्छु। तसर्थ मलाई लाग्छ फेरि पनि कीर्तिमानी केही होला कि थाहा छैन मलाई, म लेख्ने क्रम चाहिँ मेरो गर्छु, बाँकी त अब श्रोताहरूको हातमा हो।
डाक्टर डीआर उपाध्यायले अहिलेसम्म 14वटा विश्व कीर्तिमान कायम गर्नुभएको छ गीत लेखनकै क्रममा। गीत लेखेकै कारणले गर्दाखेरि उहाँका 14वटा कीर्तिमान कायम भए र झन्डै झन्डै 100 भन्दा बढी त्यस्ता चर्चित गीतहरू त्यस्ता महत्त्वपूर्ण विषयवस्तु समेटेर उहाँले गीत लेख्नुभयो र अहिले नेपाली सञ्चार माध्यममा यी कहीँ न कहीँ दैनिक रूपमा बजिराखेको भेट्न सकिन्छ। चर्चित सङ्गीतकार सन्तोष श्रेष्ठ, त्यसै गरी सागर अधिकारी सत लगायत अरू सङ्गीतकारहरूले पनि उहाँसँग काम गर्नुभएको छ। र ज्ञानु राणा जो वयोवृद्ध अथवा यसरी भनौँ उमेर पुगिसकेको कलाकारदेखि लिएर 5 वर्षका कलाकारहरूले पनि उहाँसँग सङ्गत गरेका छन्।